अगाडि बढाउन चाहे। अब हामी उपस्थित सम्पूर्णलाई राष्ट्रिय गान, तिलोत्तमा नगर गान र रोटरी सङ्घमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सहकर्मी साथीलाई उक्त गानहरू बजाइदिन म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो माटो छुँदा गर्व हो, समृद्धिको सधैँ पर्व हो। हाम्रै सत्कर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 1636 उर्वर भूमि बुद्ध डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम। उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति। भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा रोटरीको तर्फबाट हार्दिक नमस्कार तथा सर्भिस एबोभ सेल्फको भावपूर्ण अभिवादन। आज रोटरी क्लब अफ मणिग्रामको यस गरिमामय पदस्थापना कार्यक्रम तथा तपाईहरू सम्पूर्णलाई क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। रोटरीमा नेतृत्व हस्तान्तरण एउटा निरन्तर प्रक्रिया हो। बितेको वर्षमा हासिल गरेका सफलताहरूलाई उत्सवका रूपमा मनाउने र नयाँ नेतृत्वलाई नयाँ ऊर्जाको साथ स्वागत गर्ने यो विशेष अवसरमा तपाईहरूको उपस्थिति हाम्रो लागि अत्यन्त ऊर्जादायी बनेको छ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूको उपस्थितिले हामी मानव सेवाको कार्यमा अझ प्रतिबद्ध भएर लाग्ने प्रेरणा दिएको छ। पुनः एकपटक यहाँ पाल्नुभएका सम्पूर्ण रोटेरियन मित्रहरू, अतिथिहरू, महानुभावहरूलाई यस सभा हलमा न्यानो हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रम भव्य, सभ्य र अविस्मरणीय रहनेछ भन्ने विश्वास व्यक्त गर्दै म मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय रोटरी, जय रोट्र्याक्ट।
अब भने हामी आजको कार्यक्रमलाई विविध रूपमा उद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको औपचारिक शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रे स्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि। सर्वत्रो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अध्यक्ष रोटरियन कृष्ण भण्डारीज्यूको परिचय प्रस्तुत गरिदिनु हुन म हाम्रा सहकर्मी साथीहरूलाई अनुरोध गर्दै म वर्ष 26-27 का अध्यक्ष Rotarian Krishna Bhandari, first lady Saraswati Bhandari लगायत उहाँको परिवारका आमा बुवा, छोराछोरीहरूलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मानव जीवन नदीको पानी जस्तै हो। पहाडका शिखरमा ढुङ्गा मुढासँग हन्डर खाँदै टाकुराको खोँच र गल्छीबाट कहिले दायाँ र कहिले बायाँ ठक्कर खाँदै नचाहँदा नचाहँदै समथर तराईको मैदानमा विशाल छाती फैल्याएर शान्त र सौम्य अवस्थाबाट अगाडि बढे जस्तै हामी मध्ये कतिको जीवनमा पनि यस्तै उतार चढावयुक्त सङ्घर्षका आयामहरू अगाडि बढेको हुन्छ। अन्ततः जीवनको उर्वर र युवा अवस्थामा आएपछि समाजलाई पनि प्रगतितर्फ उन्मुख गराउँदै आफू बसेको समाज र राष्ट्रलाई समेत समृद्धितर्फ लम्केको हेर्ने उत्कट अभिलाषा हुन्छ। यस्तै अभिलाषा र सङ्घर्षको पर्यायका रूपमा रहेका छन् युवा व्यक्तित्व कृष्ण भण्डारी। भण्डारीको जन्म विक्रम सम्वत 2036 साल पौष 8 गते आइतबारका दिन हालको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 नयाँ मिलमा पिता श्री बुद्धि प्रसाद भण्डारी र माता भूमादेवी भण्डारीको ज्येष्ठ सुपुत्रका रूपमा भएको थियो। उहाँका दुई भाइहरू रमेश र सुरेश सहित तीनजना दाजुभाइहरू आमा र बुबासँग सुखी र सानो परिवारका रूपमा उहाँको बाल्यकाल बितेको देखिन्छ। उहाँका पिता नेपाल सरकारको निजामती कर्मचारीको रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यस अवस्थामा आमा सहित दुई भाइहरूको बसाई जागिरको क्रममा बुवा जता पुग्नुहुन्थ्यो उतै हुन्थ्यो भने कृष्णको लालन पालन ठूलो बुवा शेषनारायण भण्डारीले गर्नुभयो। त्यसै क्रममा विक्रम सम्वत 2045 सालमा बुबा आमासँगै कृष्णको बसाई सराई करहिया गाविस वडा नम्बर 9 हालको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 को प्रगति चोकमा भयो र उहाँ हालसम्म यही स्थानमै बसोबास गर्दै आइरहनु भएको छ। कृष्णको प्रारम्भिक शिक्षाको आरम्भ स्थानीय चपरहटी स्थित श्री सिद्धार्थ प्राविमा भएको देखिन्छ। त्यसपछि माध्यमिक तहसम्मको शिक्षा गिरवाण माविबाट भएको देखिन्छ भने राममणि बहुमुखी क्याम्पस मणिग्रामबाट स्नातक तहसम्मको शिक्षा तथा स्नातकोत्तर किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयबाट भएको देखिन्छ। स्नातकसम्मको अध्ययनका क्रममा स्थानीय नवज्योति स्कुलमा अध्यापन समेत गर्नुभएका कृष्णलाई चेस खेल्न मनपर्छ भने फुर्सदको समयमा विभिन्न पुस्तकहरूको समेत अध्ययन गर्न रुचाउनुहुन्छ। यसैबीच काठमाडौँबाट उच्च शिक्षाको अध्ययन सकेर आएपछि उहाँले तत्कालीन पश्चिमाञ्चल विकास बैंकमा जागिरको सुरुवात गर्नुभयो, जुन बैंक पछि मेगा बैंक हुँदै एनआईएमबी भयो। मधौलिया गाविस वडा नम्बर 9 कोटीहवा निवासी श्री हेमन्तराज गैरे र पुष्पा देवी गैरेकी कान्छी सुपुत्री सरस्वती गैरेसँग विक्रम सम्वत 2063 सालमा विधिवत रूपमा माघी विवाह सम्पन्न भयो। हाल कृष्ण दुई छोरी सुधा र सभ्यता तथा एक छोरा सर्वज्ञको पिताको रूपमा समेत आफूलाई चिनाउनुहुन्छ। हाल उहाँले बैंकको वरिष्ठ अधिकृत पदमा शाखा प्रबन्धकको रूपमा गर्दै आउनुभएको 17-18 वर्षे जागिरे जीवनलाई पूर्ण रूपमा बिट मार्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राममा हिमालय ट्रेड हब नामक खाद्य तथा मदिराको होलसेल व्यवसायको सुरुवात गर्नुभएको छ। युवा अवस्थामै प्रवेश गर्दै गर्दा उहाँले अहिले भर्खर मात्र आइपिपी हुनुभएका सुरज भण्डारीसँगै तिलोत्तमा प्रगति चोकमा प्रगति युवा क्लबको स्थापना गर्ने कार्यमा लाग्नुभयो। 2060 सालमा सहसचिवको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्दाको समाज सेवाको पहिलो अनुभव नौलो अनुभूति भएको ठान्नुहुन्छ। तत्कालीन अवस्थामा युवा क्लबबाट उहाँ र उहाँका साथीहरूको टिमले जनचेतनाका कार्यक्रम र सांस्कृतिक कार्यक्रम गर्दै अन्ततः देवी दुर्गा माताको पञ्चायतन मन्दिर निर्माण गरी मूर्ति स्थापनामा समेत महत्त्वपूर्ण योगदान गर्नुभएको देखिन्छ। जागिरको क्रममा उहाँले सिंगापुर, मलेसिया, थाइल्याण्ड, भारत लगायतका देशहरूको भ्रमण गर्नुभएको छ। जागिरका क्रममा भएका देश तथा विदेशका विभिन्न क्षेत्रको भ्रमण, अवलोकन र अनुभवबाट रोटरी क्लब अफ मणिग्रामलाई अझ उचाइमा पुर्याउने विश्वास क्लबले लिएको छ। समाजसेवाको क्षेत्रमा थप उत्प्रेरित हुँदै मान्छेले मान्छेको सेवा गर्नुपर्छ भन्ने भावनाले समेत ओतप्रोत भई मानव कल्याण मित्र मञ्च नेपाल तथा स्वयंसेवी रक्तदाता समाज नामक संस्थाहरूको माध्यमबाट मानव सेवा तथा समाज सेवामा समर्पित हुनुभएको छ। त्यसपछि उहाँको जीवनमा सामाजिक क्षेत्रका व्यक्तित्वहरूसँगको निकटताले कृष्णलाई यस क्लबका जीएसआर समेत रहनुभएका डिस्ट्रिक्ट सेक्रेटरी लक्ष्मण ज्ञवाली सरको प्रेरणाबाट सन् 2016मा उहाँ रोटरी क्लब अफ मणिग्रामको संस्थापक सदस्यका रूपमा क्लबमा प्रवेश गर्नुभयो। उहाँले रोटरी क्लब अफ मणिग्रामलाई आफ्नो समाजसेवाको एक जिम्मेवार र पवित्र संस्थाको रूपमा लिनुहुन्छ। यसै क्रममा आफ्नो संस्थाप्रति उहाँले उत्तरदायित्व बोध गरी रोटरीका विभिन्न वर्षहरूमा कोषाध्यक्ष, public image chair, vice president, president nominee, president elect हुँदै हाल 2026-27 को लागि आफ्नो सामाजिक क्षेत्रको उत्तरदायित्वलाई जिम्मेवारीपूर्वक, कुशलतापूर्वक एवं इमान्दारीपूर्वक तन, मन, धन, वचन र कर्मले महत्त्वपूर्ण योगदान दिनका लागि आफूलाई प्रेसिडेन्टको रूपमा उभ्याउनु भएको छ। रोटरीको 7 फोकस एरिया अन्तर्गत वातावरण संरक्षणका लागि देशभरिबाट 1 लाख बिरुवा रोप्ने रोटरी महाअभियान जस्तो पवित्र कार्यमा समेत कृष्ण र उहाँको टिम सहभागी भइसक्नु भएको छ। यसरी हेर्दा भण्डारी छोटो समयमा रोटरियन भइसकेपछि संस्थापक सदस्यदेखि वर्तमान अध्यक्षसम्मको जिम्मेवारी बोकेको अवधिमा उहाँले आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्मको तथा आफ्नो टिमसँग मिलेर समाजका विविध क्षेत्रमा महत्त्वपूर्ण र अविस्मरणीय कार्यहरू गर्दै आइरहनु भएको सर्वविदितै छ। हाल रोटरी क्लब अफ मणिग्रामको 2026-27 को गरिमामय अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा देश विदेशमा रहनुभएका विभिन्न आफन्तजन र साथीभाइहरूले बधाई सन्देश पठाउनु भएको छ। अन्त्यमा आजको यस विशेष पदस्थापन एवं पद हस्तान्तरण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिहरूको तर्फबाट वर्ष 2026-27 का अध्यक्ष रोटरियन श्री कृष्ण भण्डारीको कार्यकाल सफलताको हार्दिक शुभकामना सहित उहाँको श्रीमती सरस्वती गैरे सहित कृष्णजीलाई मञ्चमा हार्दिक स्वागतका साथ निमन्त्रणा गर्दछौँ।
क्लब अफ मणिग्रामको 374औं नियमित बैठक सुरुवात भएको घोषणा गर्दछु। धन्यवाद।
र डाइरेक्टिभ विमोचन गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि, चार्टर प्रेसिडेन्ट लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आई मञ्चमा आई विमोचन गरिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त म यस क्लबका 25-26 का अध्यक्ष रोटरियन मिनप्रसाद भण्डारी सुरज तथा उहाँको टिमलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण अवसरमा म रोटरी क्लब अफ मणिग्रामको वर्ष 26-27 को लागि अध्यक्षको जिम्मेवारी स्वीकार गर्दै आफूलाई अत्यन्त गौरवान्वित र जिम्मेवार महसुस गरिरहेको छु। यहाँहरूले दिएको विश्वास र समर्थनप्रति म हृदयदेखि नै कृतज्ञ छु। विगतका वर्षहरूमा अध्यक्षज्यूहरूका प्रेरणादायी कार्यले क्लबलाई जुन उचाइमा पुर्याएको छ, पक्कै पनि त्यसमा एक इँटा थप्न म सदैव प्रयासरत रहनेछु। सदा झैँ यस वर्ष पनि यहाँहरू सबैको सहयोग, सुझाव र सल्लाहको अपेक्षा गर्दै रोट्र्याक्ट र इन्ट्र्याक्टका भाइ बहिनीहरूसँग पनि सहकार्य गर्दै सामाजिक कार्यमा सदैव तत्पर रहनेछु। रोटरीका सेभेन फोकस एरिया अन्तर्गत रहेर डिस्ट्रिक्ट गभर्नर विष्णुबहादुर कार्कीले अघि सार्नुभएको डिस्ट्रिक्ट गोल अन्तर्गत रहेर क्लबका कार्ययोजना सम्पन्न गर्ने विषयमा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। रोटरी 7 फोकस एरिया अन्तर्गत वातावरण संरक्षणका लागि वृक्षारोपण कार्यक्रम जुलाई 26मा सम्पन्न समेत भइसकेको छ। यस वर्षको Rotary theme create lasting impact भन्ने छ। यसको अर्थ समाजमा यस्तो काम गर जसले दीर्घकालसम्म प्रभाव पारिरहोस्, छाप छोडिरहोस् भन्ने हो। तसर्थ यस वर्ष पनि उक्त थिमलाई अनुसरण गर्दै यस क्षेत्रका क्लबहरूसँगको सहकार्यमा एउटा रिमार्केबल प्रोजेक्ट गर्न सदैव तत्पर रहनेछु। यस वर्षको कार्ययोजना अन्तर्गत tree plantation, blood donation, health camp, vocational training, सचेतनाका कार्यक्रमहरू, योग तथा ध्यान शिविर लगायतका कार्यक्रमहरू गरिनेछ। साथै Rotary theme create lasting impact अनुसारका कार्यक्रमहरू गरिनेछ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय रोटरी, जय रोट्र्याक्ट, जय इन्ट्र्याक्ट।
वर्ष 26-27 का अध्यक्ष रोटरियन कृष्ण भण्डारीज्यूले डिजी इन्स्टलेसनमै नै शपथ ग्रहण गरिसक्नु भएकोले उहाँलाई आफ्नो बोर्डको नाम प्रस्तुत गरी उहाँहरूलाई शपथ ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैलाई फेरि पनि नमस्कार। अब शपथ ग्रहणको कार्यक्रम रहेको छ, जसको लागि म मेरो बोर्डका सदस्यहरूलाई स्टेजमा बोलाउँछु। उहाँहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। IPP Rotarian Min Prasad Bhandari Suraj, president elect Navin Aryal, president nominee Rajkumar Subedi, vice president Chanda Bhusal, secretary Yagya Prasad Neupane, joint secretary Pushpa Basnet, treasurer Roshan Kandel, joint treasurer engineer Khimbahadur Khadka, sergeant at arms Dolraj Pandey, club admin chair Sagar Pathak, club membership chair Achyut Pant, public image chair Kulmani Gyawali, service project chair Nirmal Basyal, TRF chair Durga Prasad Aryal, past प्रेसिडेन्टहरू Krishna Prasad Nepal, Keshav Prasad Neupane, adviser Rajudevi Khanal, member Laxmi Thapa. म यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी क्लब अफ मणिग्रामको आफ्नो पद भन्नुहोला, पदको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्नेछु। साथै रोटरी इन्टरनेसनलको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म अध्यक्ष, डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ मणिग्रामको छविलाई सदैव उच्च राख्न दत्तचित्त रहनेछु। जय रोटरी।
को कार्यक्रममा पनि उहाँ जानुपर्ने भएकोले उहाँको दुईटै एसआई क्लबहरूको आजै नै कार्यक्रम, यो पदस्थापन कार्यक्रम रहेकोले उहाँ उता अर्को कार्यक्रममा पनि जानुपर्ने भएकोले उहाँलाई इन्डक्ट साथसाथै आफ्नो शुभकामना मन्तव्यको लागि पनि म अनुरोध गर्दछु र इन्डक्ट हुने साथीहरूलाई म मञ्चमा बोलाउन चाहन्छु। नयाँ मेम्बर साथीहरूको नाम म प्रस्तुत गर्न गइरहेको छु। तुलसीराम कणेलज्यू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। विशाल भण्डारीज्यू, त्यसै गरी परशुराम सुवेदीज्यू।
कृष्ण भण्डारी र सुरज भण्डारीज्यूलाई दुवैजनालाई उहाँले नयाँ आउनेलाई शुभकामना र आइपिपी हुँदै गर्नुभएको भण्डारीज्यूलाई हार्दिक बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ, किनभने उहाँले अत्यन्तै सफल कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर जानुभएको छ। त्यो कारणले उहाँलाई धन्यवाद छ र आउँदै गरेका कृष्ण भण्डारीज्यूलाई धेरै धेरै बधाई भन्नुभएको छ। यो सन्देश सुनाउँदै मैले भर्खरै तुलसीराम कँडेलज्यू, विशाल भण्डारीज्यू र परशुराम सुवेदीज्यू यस क्लबको नयाँ मेम्बरको रूपमा आउनुभयो। यहाँलाई म डिस्ट्रिक्टको तर्फदेखि साथै मेरो तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। रोटरी अभियानमा यहाँहरूको एउटा इट्टा थप्ने काम गर्नुहुनेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। यहाँले आज लगाउनु भएको पिन यो एउटा इन्टरनेसनल पिन हो। यो पिनले तपाईँ एज अ रोटरियन विश्वको कुनै पनि ठाउँमा जाँदाखेरि त्यो पिन लगाएको व्यक्ति र अर्को त्यहाँको पिन लगाएको रोटरियन कुनै भेट भयो भने तपाईँहरूलाई एउटा यो रोटरी मेम्बर हो, जहाँको भए पनि कन्ट्रीसित मतलब हुँदैन, यो एउटा इन्टरनेसनल रोटरीभित्रको मेम्बर हो भन्ने खालको परिचित तपाईँलाई गराउनेछ। त्यसले हरेक दुःख सुखमा तपाईँको साथ हुने र इन्टरनेसनल हरेक रोटरी क्लबका मिटिङमा यहाँको सहभागिता त्यही पिनको आधारमा हुने भएको कारणले यहाँलाई रोटरी क्लबमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ भन्न त इन्डक्ट भन्नुभएको थियो, योभन्दा अगाडिको सल्लाह के भएको थियो भने हाम्रो क्लब एसेम्ब्ली अथवा पहिलो मिटिङमा हामी तपाईँहरूलाई शपथ खुवाउँछौँ र इन्डक्ट पनि गराउँछौँ। आज एउटा परिचित गराउने र पिन हस्तान्तरण गर्ने मात्रै कार्यक्रम भएको कारणले यहाँहरूलाई मैले पुनः एकचोटि हार्दिक धन्यवाद रोटरीमा जोइन हुनुभएकोमा र अभिवादन पनि गर्न चाहन्छु। विशेष गरी डिस्ट्रिक्ट 3292ले यो वर्ष अत्यन्तै स्पेसिफिक कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूलाई थाहा नै छ, डिस्ट्रिक्टको गाइडलाइनमा पनि तपाईँ हेर्नुभएको होला, विष्णुबहादुर कार्कीजीले अत्यन्तै डाइनामिक तरिकाले आफ्ना कार्यक्रमहरू ल्याउनु भएको छ यो वर्ष। मैले पनि उहाँको कार्यकालमा एज अ एसिस्टेन्ट गभर्नर हुन पाउँदा अत्यन्तै गर्व मैले मानेको छु, किनभने अलिक फरक तरिकाको कार्यक्रम मैले महसुस गरेको छु। स्पेसिफिक भन्नुको पछाडि चाहिँ हरेक प्रोग्राम चाहिँ कतिवटा गर्ने भन्ने समेतको एउटा तहमा आएर उहाँले चाहिँ निर्णय गर्नुभएको छ। जस्तै अघि भनिसक्नुभयो, 1 लाख रुख लगाउने, यतिवटा आरसिसी खोल्ने, यतिवटा गाउँ एडप्ट गर्ने भनेर एउटा स्पेसिफिक एउटा क्लबले एउटा आरसिसी अथवा एउटा गाउँलाई एडप्ट गर्ने भन्ने किसिमको तहमा प्रोग्राम ल्याउनु भएको छ। मैले यहाँहरूलाई रोटरी क्लब अफ मणिग्रामका सम्पूर्ण साथीहरूलाई मैले यो अनुरोध के गर्न चाहन्छु भने त्यही स्पेसिफिक कार्यक्रमभित्र बसेर आफ्ना प्रोग्रामहरू बनाउनको लागि म अनुरोध गर्छु। योभन्दा अगाडि पनि मैले यहाँको प्रोग्राममा जोइन्ट क्लब एसेम्ब्लीमा आएको थिएँ, मलाई अत्यन्तै खुसी लाग्यो। त्यो क्लब एसेम्ब्लीमा हामी दुईजना एजी थियौँ, त्यहाँ चाहिँ तपाईँहरूको उपस्थिति अनि त्यहाँको चाहिँ एउटा माहौल, एउटा चाहिँ मेम्बरको क्वान्टिटी भन्दा पनि क्वालिटी मेम्बर मैले तपाईँहरूको क्लबमा देखेँ। क्वालिटी मेम्बरको छुट्टै खालको भूमिका हुन्छ। नम्बर अफ मेम्बर र क्वालिटी मेम्बरमा धेरै फरक छ। एउटा सानो टिम, एउटा मिठो टिम र एउटा काम गर्न सक्ने खालको एउटा जुझारु टिम, हरेक कुराको त्यहाँ मैले महसुस गरेको थिएँ। अत्यन्तै खुसी लागेको थियो। मैले एउटा राम्रै क्लबको एसिस्टेन्ट गभर्नरको जिम्मा पाएँ भन्ने मलाई महसुस भएको थियो। यो यहाँले चाहिँ अब कृष्णजीले यो आफ्नो एउटा टिमलाई राम्रोसँग परिचालन गर्नुभयो। अघि तपाईँले भन्नुभयो, तपाईँले थुप्रै प्रोग्रामहरू ल्याउनु भएको छ, त्यो प्रोग्रामहरू एक्लै अध्यक्षले सफल भइँदैन। यहाँले टिमवर्क गर्न सक्नुपर्छ र टिमलाई सबैलाई एउटा चाहिँ इनर्जी दिएर अगाडि बढाउन सक्नुपर्छ। एउटा पास्ट प्रेसिडेन्ट पनि आज 10औँ इन्स्टलेसनमा गर्दै गर्दा तपाईँसँग 9जना पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, चार्टर प्रेसिडेन्टसहित सबैलाई परिचालन गरेर तपाईँले अगाडि बढ्नुभयो भने मलाई लाग्छ तपाईँ अत्यन्तै सफल अध्यक्षको रूपमा यो वर्ष चिनिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। रोटरीमा धेरै कुरा होइन, मैले यो 3वटा कुरा मन परेर मैले पनि रोटरी जोइन गरेको थिएँ। एउटा समय व्यवस्थापन, एउटा फरक भिन्न सेक्टरको साथीहरूसँगको भेटघाट र स्वार्थभन्दा माथि सेवा भन्ने एउटा नारा, यति तिनवटा कुराले मैले रोटरी जोइन गरेको थिएँ 2012मा। त्यो अहिलेसम्म पनि हामीले त्यो कायम गरिरहेको छौँ। हुन त केही कुराहरू कमजोरी सबैका हुन्छन्, समय व्यवस्थापनमा थोरै हामी तलमाथि गरिरहेछौँ अहिले। तर हामीले रोटरी, मैले त्यतिखेर म एउटा काम बिजनेस गर्थेँ, तर बिहान 7 बजे मिटिङ छ भने 7 बजे एक्ज्याक्ट सुरु गर्ने, 7:30 बजे भ्याइहाल्ने, अनि आफ्नो काममा पनि जानु पाउने, यस्तो खालको टाइम व्यवस्थापनको कारणले म रोटरीमा छिरेको थिएँ। रोटरीमा अर्को एउटा सबैभन्दा फर्स्ट भनेको फ्यामिली, त्यसपछि बिजनेस, आफ्नो काम धन्दा, त्यसपछि एउटा सेकेन्ड पार्टको थर्ड पार्टको रूपमा रोटरी फ्यामिली। यो चिजलाई तपाईँले आफ्नो जीवनमा परिचालन गर्नुभयो भने फर्स्ट फ्यामिली, फ्यामिली ह्याप्पी छैन भने तपाईँ जति संसार जित्नुहोस् केही मतलब हुँदैन। पहिला आफ्नो परिवार फ्यामिली ह्याप्पी गराउनुहोस्, परिवार व्यवस्थित गर्नुहोस्, त्यसपछि आफ्नो व्यवसाय। तपाईँको रोटरीमा लाग्दै गर्दा थुप्रै खर्चहरू छ, ड्युज नै तपाईँको धेरै छ, अनि फेलोसिप पनि धेरै छ, अनि सोसियल वर्कमा आफ्नो पैसा खर्च गरेर हामी सोसियल वर्कमा हिँडिरहेको हुन्छौँ। यस्तो कारणले गर्दा आफ्नो इन्कम सोर्सलाई व्यवस्थित जेनेरेट गर्नु पर्यो। त्यसपछि अन्त्यमा हामीले एउटा सोसियल वर्कको रूपमा राम्रो प्लेटफर्म, इन्टरनेसनल प्लेटफर्म, थुप्रै हजारौँ क्लबहरू भएको प्लेटफर्म चाहिँ हामीले पाएका छौँ। त्यो प्लेटफर्ममा बसेर हामीले आफ्ना सोसियल वर्कका आफ्नो कमाइबाट केही प्रतिशत रकम छुट्याएर पनि यस कार्यक्रममा लगाउने हो भने एउटा आफूलाई पनि सम्मान महसुस हुने र एउटा चाहिँ लिडरसिप डेभलपमेन्ट गर्ने एउटा प्लेटफर्मको रूपमा रोटरी क्लबलाई हामीले पाएका छौँ। यही अनुसार सम्पूर्ण नयाँ साथीहरूले पनि रोटरीलाई प्रयोग गरेर आफ्नो व्यक्तित्वको विकास गर्नको लागि पनि म अनुरोध गर्दै, अघि कार्यक्रम सञ्चालकजीले भनिसक्नुभयो, आज एउटा संयोगले म यो पार्न खोजेको त होइन, यो संयोग कस्तो गर्यो भने चिफ गेस्टलाई सेलेक्सन गर्ने क्रममा मेरो 3-4वटा क्लब थियो, एउटा भैरवाको इन्स्टलेसन भइसकेको छ, एउटा पाल्पा लुम्बिनी, एउटा देवदह, एउटा मणिग्राम। अब पाल्पा लुम्बिनीको भोलि बिहान, आज बेलुका यहाँ र सटरडे बेलुका चाहिँ देवदहको कार्यक्रम प्लानिङ भएको थियो सुरुमा, तर विशेष कारणले त्यो के चेन्ज गर्नु पर्यो, आज दुईवटा कार्यक्रम गर्नु पर्यो। यहाँहरूलाई मैले अन्यथा नलिनको लागि अनुरोध गर्छु। यो अन्तिमसम्म बस्ने इच्छा हुँदाहुँदै मैले आफ्नो देवदहको प्रोग्राम पनि भेट्न जानुपर्ने भएको कारणले मैले अब डिस्ट्रिक्टको अफिसियलको हिसाबले सम्पूर्ण जिम्मेवारी आरसी सरलाई सुम्पिँदै यहाँ चाहिँ रोटरी विज्ञको रूपमा हामी लिन्छौँ, अभियन्ताको रूपमा लिन्छौँ, शैक्षिक अभियन्ताको रूपमा लिन्छौँ। आरसी सरलाई मैले अब लास्टसम्म बसिदिनु होला, रोटरीका थुप्रै नलेजहरू यहाँसँग छ, सेयर गरिदिनु होला भन्दै आजको यो कार्यक्रममा अब 25-26 को अध्यक्षज्यूलाई र पुरा कार्य समितिलाई धन्यवाद र 26-27 को मसँग काम गर्ने जुन टिम आउनुभएको छ, यहाँको टोटल टिमलाई यहाँ जुन अहिले इन्डक्ट गर्नुभयो सम्पूर्ण टिमलाई सहकार्य गर्नेछौँ। एउटा एजीको भूमिका त्यति ठुलो छैन तर ठुलो पनि छ। मैले एउटा पुलको काम, क्लब र डिस्ट्रिक्टसँग एउटा पुलको एउटा सेतु होइन, त्यो पुलको काम गर्ने मैले भूमिका निर्वाह गर्नेछु र यहाँको क्लबले गरेका क्रियाकलापलाई डिस्ट्रिक्टमा राख्ने र डिस्ट्रिक्टका प्रोग्रामहरूलाई यहाँसम्म ल्याउने र हरेक कुरामा यहाँसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो छोटो मन भनाइ यहीँ अन्त गर्दै बिदा पनि हुन चाहन्छु र यहाँदेखि छोडेर जाने पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
अब भने भर्खरै निवर्तमान हुनुभएका रोटरियन सुरज भण्डारी र उहाँको स्पाउस तथा वर्ष 26-27 का अध्यक्ष रोटरियन कृष्ण भण्डारी र उहाँको स्पाउस बीच एक आपसमा सम्मान साटासाट गर्ने कार्यक्रम रहेको छ। उहाँहरू दुईटै अध्यक्ष प्लस दुईटै स्पाउसलाई माथि मञ्चमा है सम्मान साटासाट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
2025-26मा मैले डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाज्यूले अघि सार्नुभएको डिस्ट्रिक्ट गोल अनुरूप नै एक्सन प्लान बनाएको थिएँ। उक्त एक्सन प्लान अन्तर्गत सम्पादन भए गरेका कार्यहरूको संक्षिप्त रूपमा त्यसको डिस्प्ले गरिदिनु हुन म हाम्रो प्रविधि सम्हाल्नुभएका क्लबका मेम्बर सागर पाठकज्यूलाई अनुरोध गर्दछु। र साथसाथै म उपस्थित सम्पूर्ण अतिथिहरूको समय तथा व्यस्तताको मर्मलाई बुझेर वर्ष 25-26को कार्य सम्पादन स्क्रिन हेर्दै मलाई पनि सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म समयलाई छोट्याउन कोसिस गर्दैछु र यसको लागि प्रविधिमा साथीले त्यसलाई म्युट गरेर बजाइदिनु हुन अनुरोध गर्दछु र म मेरो मन्तव्य पनि जारी राख्ने अनुमति चाहन्छु। ठिक एक वर्ष अघि यही मञ्चमा यहाँहरूले ममाथि गर्नुभएको विश्वास, जिम्मेवारीलाई इमान्दारिता, पारदर्शिता र समर्पणका साथ पुरा गर्ने प्रयास गरेको छु। यो केवल मेरो कार्यकाल थिएन, हामी सबै क्लब परिवारको साझा यात्रा थियो। मैले बुझेको कुरा मेरो कार्यकाल सफल बनाउन अथक साथ, सहयोग, सुझाव र विश्वास प्रदान गर्नुहुने सम्पूर्ण बोर्ड सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार, शुभेच्छकज्यूहरू तथा क्लबका सम्पूर्ण सदस्यहरूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सम्झिन चाहन्छु हाम्रा स्पोन्सर संस्था जसले विभिन्न सर्भिस प्रोजेक्टमा हामीलाई निरन्तर सहयोग गर्नुभएको थियो। म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा रोटरी क्लब अफ मणिग्रामका भाइ बहिनीहरूलाई। तपाईँहरूको ऊर्जा, उत्साह र सेवाप्रतिको समर्पणले हाम्रो धेरै कार्यक्रमहरूलाई अझ प्रभावकारी र सफल बनाएको थियो। आगामी दिनहरूमा पनि यही सहकार्य अझ सुदृढ हुँदै जानेछ भन्ने कुरामा म विश्वस्त छु। आज म यो जिम्मेवारी अत्यन्त सक्षम र ऊर्जावान नयाँ नेतृत्वलाई हस्तान्तरण गर्दैछु। आदरणीय अध्यक्षज्यू र उहाँको नयाँ टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। उहाँहरूको नेतृत्वमा हाम्रो क्लबले अझ नयाँ उचाइ गर्नेछ भन्ने म पूर्ण विश्वस्त छु। अन्त्यमा अध्यक्षको पद सकिए पनि रोटरीप्रतिको मेरो प्रतिबद्धता कहिले समाप्त हुने छैन। आइपिपीका रूपमा म नयाँ नेतृत्वलाई आवश्यक पर्ने हरेक सहयोग गर्न म सधैँ तत्पर रहनेछु। वर्ष 25-26को थिम युनाइट फर गुडको भावनालाई केवल एक वर्षको विषयवस्तुमा सीमित नराखी यसलाई हाम्रो व्यवहार तथा सेवामा निरन्तर जीवित राख्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। जय रोटरी, जय रोट्र्याक, जय इन्ट्र्याक्ट।
रोटरियन केशव बस्यालज्यू, रोटरियन चन्दा भूषालज्यू, रोटरियन डोलराज पाण्डे, रोटरियन लक्ष्मी चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हामी सम्मानको हार्दिक मङ्गलमय शुभकामना पनि
रोटरी क्लब अफ मणिग्राम अब ऐतिहासिक रूपमा हेर्दाखेरि तपाईहरूले पछाडिको आजको इन्स्टलेसन प्रोग्रामलाई देख्नु भएको छ। 10औं अध्यक्षको रूपमा कृष्णजीलाई भेटाउनु भएको छ। रोटायर 2016मा स्थापना भएको रोटरी क्लब अफ मणिग्रामले आज 11 वर्ष पार गरेको छ। यस 11 वर्षमा यस क्लबले विभिन्न आरोह अवरोहहरू पार गर्दै जाँदा रोटायर 2025-26लाई सफल रूपमा अवतरण गराउनुहुने रोटरियन सुरज भण्डारीज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु भने रोटायर 2026-27 का प्रेसिडेन्ट रोटरियन कृष्ण भण्डारीज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। रोटरीको बारेमा धेरै कुराहरू हाम्रो एजीले भनेर गइसक्नु भएको छ। आज म धेरै बोल्ने मुडमा पनि छैन, मेरो स्वास्थ्य अवस्था त्यति राम्रो पनि छैन। आजको यो आफ्नो क्लबको कार्यक्रम भएको हुनाले मात्र उपस्थित भएको छु। त्यसकारण उपस्थित सम्पूर्णलाई हाम्रो कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्दछु। र कृष्णजीले आफ्नो कार्ययोजना अनुरूप र डिस्ट्रिक्टले दिएको कार्ययोजना अनुरूप 7 फोकस एरियाभित्र रही रोटरीको फोर वे टेस्टलाई मनन गर्दै आफ्नो कार्यकाल सफल रूपमा अवतरण गर्नुहुनेछ भन्ने विश्वासका साथ उहाँलाई धेरै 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 एउटा चार्टर प्रेसिडेन्टको हैसियतले शुभ आशीर्वादसहित मेरा शुभकामनाका मन्तव्यहरू अन्त गर्दछु। साथै विगत 3 वर्षदेखि मैले सञ्चालन गर्दै आएको बालिका शिक्षाको लागि एउटा बच्चालाई एडप्ट गरेको थिएँ। त्यसमा सहयोग हाम्रो डोलराज सर र दुजेन्द्र बस्नेत सरले पनि गर्नुभएको थियो। डोलराज सर यहीँ हुनुहुन्छ, दुजेन्द्र सर आज विशेष कारणवश उपस्थित हुनुहुन्न, उहाँलाई यही मञ्चबाट सम्झन चाहन्छु। र डोलराज सरकै स्कुलको विश्वशान्ति आधारभूत सामुदायिक आधारभूत विद्यालयको विद्यार्थी आसमा अर्याल, जुन अहिले कक्षा 5मा 6मा अध्ययनरत छन्, उनी र उनका पितालाई मञ्चमा आमन्त्रण गर्दै साथमा विद्यालयका प्राचार्य तथा यस क्लबका बोर्ड मेम्बर रोटरियन डोलराज पाण्डेज्यूलाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रदान गर्दै आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ नै।
आज सर्वप्रथम म रोट्रियन सुरज भण्डारी सरलाई आफ्नो टेन्योर सक्सेसफुल्ली कम्प्लिट गर्नुभएकोमा धेरै धेरै धन्यवाद, सो कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी आगामी वर्षमा अध्यक्ष हुनुभएका हाम्रो प्यारो दाई रोट्रियन कृष्ण भण्डारी दाईलाई चाहिँ अब सँगसँगै हामीले चाहिँ सँगै कार्यक्रम गर्दै होइन, हामीले रोटरी र रोट्र्याकको इमेजलाई अझै सम्पूर्णको अगाडि चाहिँ एकदमै राम्रो सम्बन्ध गराएर चाहिँ हामीले अगाडि बढ्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले काम गरौँ। यो सालको थिम पनि हेर्नुहोस् त कस्तो खालको छ, क्रिएट लास्टिङ इम्प्याक्ट है। अब हामीले काम गर्ने भने पछिसम्म पनि सम्झना योग्य काम गर्नका लागि के काम गर्ने, त्यो यहाँका धेरै क्लबहरू हामी मिलेर कमसेकम एउटा काम गरौँ जो यो रोटरीले गरेको हो भन्ने खालको। म त मेयर साहबलाई अनुरोध गर्छु त्यस्तो काम भनिदिनुहोस् जसले गर्दा रोटरी काम क्लबहरूले नि यी खुद्रा मसिना सधैँ रुख रोप्ने, यसो गर्ने उसो गर्ने, तर रुख कति बाँच्यो भन्ने कुराको लेखाजोखा भन्ने छैन है। हामी वर्षेनी रुख रोप्छौँ, तर साँच्चै कतिवटा बाँच्यो त, कतिवटा हामीले हुर्कायौँ त भन्ने कुरा रेकर्ड हामीले माग्ने हो भने अब त्यो बडा गाह्रो हुन्छ। त्यस कारणले अब हामीले पछिसम्म पनि यति यो काम गऱ्यौँ है भनेर हाम्रा पुस्ताले पनि देख्ने खालको काम, अरूले पनि सम्झिने खालको काम हामीले एक दुईवटा कामहरू रूपन्देहीमा भएको छ, मुटु हस्पिटल भएको छ, वन वाटिकाभित्र हामीले गरेका छौँ होइन, केही कामहरू हामीले गरेका छौँ। हस्पिटलभित्र बुटोलको लुम्बिनी प्रदेशभित्रको अक्सिजनदेखि लिएर केही कामहरू हामीले गरेका छौँ। तर योदेखि बाहेक अरू पनि यस्ता खालका जो कि जनताले पनि यहाँका नागरिकले पनि यो रोटरीले गरेको हो भन्ने खालको कामहरू एउटैले भन्दा पनि मिलेर गर्नका लागि म कृष्णजीलाई र विक्रमजी पनि मैले देखिरहेको छु रूपन्देही क्लबको अध्यक्ष वर्तमान, उहाँहरू सबैले योजना बनाएर, किनभने तिलोत्तमा प्रकृतिको धनी छ र त्यसैले यो प्रकृतिको धनी ठाउँमा के काम गर्दाखेरि त्यस्तो हुन्छ। अन्त जग्गा छैन, बुटोलमा जाने हो भने मेयर साहबसँग भन्ने हो भने जग्गा पनि छैन। त्यसैले देखिने खालको कामको लागि विक्रमजी र कृष्णजीको अगुवाईमा यहाँका अन्य क्लबहरूलाई पनि जोडेर एउटा यस्तो प्रोजेक्ट बनाऊ जो पछिसम्म पनि इम्प्याक्ट पार्ने खालको कामहरू गरौँ भन्ने कुराहरू म राख्दै शुभकामना दिँदै अब सरस्वती बहिनीले कृष्णजीलाई टाइममा आउनु भएन नभनिदिनु होला होइन, यो यस्तै राति हुन्छ, त्यस कारणले उहाँले त्यो बुझिदिनुहोस्, बुवा आमाले पनि त्यो बुझिदिनुहोस्। आफ्नो बिजनेसको सँगसँगै अब एक वर्ष उहाँले परिवारलाई भन्दा यो समाजसेवामा बढी समय दिनुहुनेछ भन्ने कुराहरू उहाँहरूले बुझिदिनका लागि र कृष्णजीले त्यो अनुरूप आफूलाई लैजानका लागि अनुरोध गर्दै सम्पूर्ण यो रोटर्याक्ट क्लब पनि यहाँको एक्टिभ छ। अघिको प्रेसिडेन्टले पनि राम्रो भाइले छोटो मिठो बोल्नुभयो। अब यी युवाहरूलाई हामीले अगाडि बढाउँ समाजसेवामा भन्ने कुरा राख्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद। जय रोटरी।
डाक्टर आरसी आचार्यज्यू, उहाँले छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। प्रमुख अतिथिको मन्तव्यभन्दा अगाडि हामी एउटा स्पाउसहरूलाई सम्मान कार्यक्रम राखेका छौँ, किनभने उहाँहरूको सहयोगले नै आज हामी यो समाजमा केही गरौँ भनेर रोटरीमा लागेका छौँ। उहाँहरूको सहयोगले आज हामी यहाँसम्म आएका छौँ। त्यसैले म क्लबका आइपिपी तथा अहिलेका अध्यक्षज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्दछु र स्पाउसहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
विशेष खिच्दिनु है, कार्यक्रम ल्याउने मान्छे हुन्।
आज रोटरी क्लब अफ मणिग्रामको 10औं पद हस्तान्तरण समारोहको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु र आदरणीय कृष्ण भण्डारी लगायत उहाँको टिमलाई हार्दिक बधाई, धेरै धेरै शुभकामना र भर्खर मात्रै आइपिपी हुनुभएका आदरणीय मिन भण्डारी सुरजजीको टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज म वास्तवमा दुविधामा पनि छु। गुरुलाई तल राखेर म प्रमुख अतिथि बने, ज्यादै बोल्न पनि अप्ठ्यारो, दुःख पनि लागिरहेछ। र गुरु से बढकर चेला जस्तो भइयो क्या आज। अब रोटरी क्लबको ज्यादै ठुलो महत्त्व छ र आज रोटरी क्लबको यो एउटा औपचारिक कार्यक्रम मात्रै होइन, यो हामी सबैको लागि एउटा अवसर पनि हो। म को हुँ भनेर चिन्ने, म कहाँ छु भनेर सम्झने र म कुन मार्ग हिँडिरहेको छु भनेर मार्ग पहिलाउने दिनको रूपमा हामीले लिनुपर्छ। र रोटरी क्लबले स्वार्थभन्दा माथि सेवा भनेर जुन किसिमले रोटरी क्लब अगाडि बढिरहेको छ, यो कारणबाट संसारभरि रोटरी क्लब जुन किसिमले अगाडि बढिरहेको छ र यो ज्यादै हाम्रो लागि पनि खुसीको कुरा हो। र रोटरीको महत्त्व जुन हिसाबले अगाडि बढ्नुपर्ने हो अझै बढ्न सकेको छैन, हामीले लिन सकेका छैनौँ। अघि हाम्रो शिवजीले भनेर जानुभयो नि, एउटा रोटरीले भेट्दा अर्को रोटरीलाई गर्ने सम्मान जुन संस्कार छ, जुन इज्जत छ, मान छ, प्रतिष्ठा छ, त्यो अझै हुन सकेको छैन। त्यसले गर्दा रोटरी क्लब एउटा सरकार जस्तै हो। हाम्रो यदुनाथ पाण्डेजी आउनु भएको छ, विक्रमजी आउनु भएको छ, थुप्रै रोटरीका अध्यक्षज्यूहरू आउनु भएको छ। रोटरी क्लब एउटा सरकार जस्तै लागिरहेछ मलाई। यो प्रदेश सरकारभन्दा त यो रोटरी क्लब ठुलो छ, नेपालको प्रदेश सरकारभन्दा यो रोटरी क्लब ठुलो छ। किन भन्दा यसले 7 फोकस प्रोग्रामहरू गरिरहेछ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, युवाहरूको लागि उद्यम बनाउने, युवाहरूको लागि नेतृत्व व्यक्तित्व विकास, यसका साथै सुरक्षित खानेपानी, हरियाली र वातावरण, यसका जुन कार्यहरू छन् यो वास्तवमा राज्यले गर्ने कार्यहरू यहाँले गरिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि रोटरीको दिन प्रतिदिन चाहिँ नि यसको लोकप्रियता बढिरहेको छ रोटरीको। र रोटरी क्लब त मैले के भन्छु भने क्लबहरूको पनि यो एउटा पुर्खा क्लब हो। यो रोटरी क्लबले गर्ने कार्यहरू अरू क्लबहरूका लागि, अरू समाजका लागि यो उदाहरणीय बन्छन्। यसले गर्ने सबै कामहरू असल कार्य छन्। त्यसले गर्दा जुन किसिमले रोटरीमा युवा साथीहरू लागिराख्नु भएको छ, यहाँहरू अझै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब रोटरीले र स्थानीय सरकार मिलेर केही एउटा नयाँ काम हामीले गर्नुपर्ने जस्तो लाग्यो मलाई। अघि भर्खर आदरणीय मेरो गुरु डाक्टर आरसी सरले भन्नुभयो, केही नमुना काम पनि होस्, केही दिगो पनि होस्। अब अहिले यहाँहरूले धेरै काम गर्नुभएको छ, त्यो काम चाहिँ नि दिगो पनि हुन सकेका छैन र देख्दाखेरि नागरिकले, जनताहरूले देख्दाखेरि पनि त्यो लामो समय सम्झने लायक भएको छैन। त्यसले गर्दा जस्तो यहाँहरूले 1 लाख वृक्षारोपण गर्ने, बुट्टा लगाउने भन्नुभएको छ। र म के भन्छु भने तिलोत्तमा नगर प्रमुखको हिसाबले अब मैले जमिनको व्यवस्थापन एउटा गर्छु, मैले भोलिदेखि नै म लाग्छु। र जमिनको व्यवस्था भयो भने रूपन्देहीका सबै रोटरीले त्यहाँ एउटा राम्रो चाहिने ग्रिनरी गरेर एउटा बगैँचा बनाऊ, एउटा त्यो बगैँचा बनाऊ। त्यो बगैँचा चाहिने के छ भने हामी नरहदा पनि त्यो इतिहास बनोस् सबै रोटरीका लागि। हाम्रो जन्मदिनमा पनि, रोटरीहरूको जन्मदिनमा पनि बुट्टा लगाउने एउटा संस्कार बनाऊ। र त्यो बगैँचा कस्तो बनाऊ भने त्यहाँ फुल पनि फुल्न सकोस्, फल पनि फल्न सकोस्, त्यसले छहारी पनि दिन सकोस्, त्यसले हाम्रो स्वास्थ्यको लागि अक्सिजन पनि बढीभन्दा बढी दियोस् र चराचुरुङ्गीको लागि वासस्थान पनि बन्न सकोस्। त्यो भयो भने हामीलाई पनि सन्तोष हुन्छ कि। त्यसले गर्दा त्यो एउटा प्रोग्राम गर्न सकियो भने ज्यादै राम्रो हुन्छ। त्यसको लागि म चाहिँ भोलिदेखि नै नगरपालिकामा लाग्छु जमिनको व्यवस्थापन गर्न। जमिनको व्यवस्थापन हुँदाखेरि मैले आरसी सरलाई पनि बोलाएर, हाम्रो राजनीतिक खनालजीलाई पनि बोलाएर, हजुरहरू सबै रोटरीहरूलाई बोलाएर एउटा सल्लाह गरेर छलफल गरौँ। त्यसमा नगरपालिकाले पनि केही चाहिँ लगानी गरोस्, यहाँहरूले पनि गर्नुहुनेछ। र त्यो कार्यले चाहिँ नि जनताले पनि देखाउनु छर्लङ्ग कि रोटरीले गरिरहेछ, राम्रो काम गरिरहेछ, रोटरीले चाहिँ नि समाजको लागि गर्दो रहेछ, संस्कारको लागि गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो छाप छोडौँ भन्ने कुरा राख्न चाहन्छु। र म फेरि पनि यो रोटरी क्लब वास्तवमा यहाँ यो रोटरी क्लब चाहिँ नि एउटा चाहिँ रिसर्च सेन्टर जस्तो हो, यो विश्वविद्यालय होइन, रिसर्च सेन्टर जस्तो हो यो। यहाँ धेरै क्षेत्रका अब जस्तो व्यवसायमा पनि धेरै क्षेत्रमा लागेका, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा पनि धेरै डिफ्रेन्स व्यवसायमा लागेका आदरणीय साथीहरू हुनुहुन्छ। वास्तवमा यो रिसर्च सेन्टर जस्तै हो। अघि शिवजीले भनेर जानुभयो, म किन रोटरीमा लागेँ भन्दा समय व्यवस्थापनको कारणले धेरै साथीहरूसित फेलोसिप हुन्छ, सामाजिक कार्यहरू गर्न पाइन्छ भनेर म रोटरी क्लबमा लागेको भन्नुभएको थियो। वास्तवमा त्यो सही हो। रोटरी क्लबको फिक्स टाइम फिक्स भेन्यू, समयमै कार्यक्रम सुरुवात गर्ने र समयमै सम्पन्न गर्ने, त्यो महत्त्वपूर्ण कुरा हो। म यही कुरा राख्न चाहन्छु। यहाँहरूसँग म मिलेर अगाडि बढ्ने कुराको म विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र रोटरी क्लबमा प्रमुख अतिथि भन्दा पनि रोटरी क्लबमा विशिष्ट अतिथि बनेर आउन मलाई खुसी लाग्छ। अस्ति मणिराममा पनि म गएँ, हाम्रो रिजालज्यूको कार्यक्रममा, मैले हाम्रो यदुज्यूको कार्यक्रममा पनि म आउँछु भनेको थिएँ, तर यहाँ त्यो कोरा साइकलको प्रोग्राम परेको हुँदाखेरि 2 गते म आउन सकिनँ। अब रोटरी क्लबको सबै कार्यक्रममा आउँछु, तर प्रमुख अतिथि नबोलाउनु होला, म विशिष्ट अतिथि भएर त्यहाँ सुन्ने, बुझ्ने, सम्झने, त्यो कुरालाई कार्यान्वयन गर्ने पक्षमा को हिसाबले म आउँछु भन्ने कुराको यहाँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यही कुरा राख्दै म फेरि आदरणीय हाम्रो कृष्ण भण्डारीज्यूको टिमलाई म हार्दिक बधाई र उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र भर्खर मात्रै आइबिपी हुनुभएका हाम्रो आदरणीय मिन भण्डारी सुरजजीलाई धन्यवाद र आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय रोटरी, जय तिलोत्तमा।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब भने मायाको चिनोको कार्यक्रम रहेको छ र म मायाको चिनो प्रदान गरिदिनु हुनलाई वर्ष 26-27 का अध्यक्ष रोटरियन कृष्ण भण्डारीज्यूलाई म स्टेजमा बोलाउँछु र उहाँलाई यो अवस्थासम्म पुर्याउन जुन अहोरात खटेर दिन रात नभनी यहाँसम्म ल्याउनु हुने उहाँका पूजनीय बुवा आमालाई सम्मान गर्ने कार्यक्रम छ। म स्टेजमा बुवा आमा तथा कृष्ण भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। अध्यक्ष रोटरियन कृष्ण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञापन तथा 374औं नियमित बैठक समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष रोटरियन कृष्ण भण्डारीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तथा यस क्लबको सचिव रोटरियन यज्ञप्रसाद नेउपाने पनि यहाँहरूबिचबाट बिदा हुन चाहन्छु। नमस्कार, जय रोटरी, जय रोट्र्याक्ट, जय इन्ट्र्याक्ट। धन्यवाद।
रोटरी क्लब अफ मणिग्रामको आजको यस पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न र गराउनका लागि यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै क्लबको 374औं नियमित बैठक तथा यस पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउँछु। सो सबैलाई रात्रिभोजमा सरिक भइदिनु हुन समेत विनम्र अनुरोध गर्दछु। धन्यवाद।